हलाउँ न हौ, यस्तो पत्ताहरू छ, हलाउँ न।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अब यसमा समय अलिकति ढल्किसकेको र आवश्यक व्यवस्थापन त्यति राम्ररी हुन नसकेको जस्तो देखिए तापनि अब कार्यक्रमको स्थलमा थोरै मानिसहरू मात्रै उपस्थित भएको जस्तो देखिए तापनि विभिन्न विवाहको कार्यक्रमले मानिसहरू बाँधिएको कारणले थोरै उपस्थिति देख्छौँ हामी। र यो कार्यक्रममा विशेष गरेर यहाँ आज हाम्रो किराँत राईहरूको महान चाडको अवसरमा विभिन्न सांस्कृतिक झाँकीहरू मैदानमा प्रवेश गरिसकेको सन्दर्भमा म थोरै यो साकेला नृत्यको उत्पत्तिको ऐतिहासिकतालाई यहाँ व्याख्या गर्ने प्रयास गर्छु।
कस्तो कालो भएको।
अब किराँतहरू, किराँत राईहरू विशेष गरेर ईसापूर्व छैटौँ शताब्दीदेखि नै पूर्वतिर विभिन्न कारणवश यालाखुम अथवा काठमाडौँ उपत्यकाबाट पूर्वतिर प्रयाण हुने क्रम जारी रह्यो। यसमा तेस्रो शताब्दीतिर जब किराँतहरू लिच्छवीहरूद्वारा पराजित भए, त्यसमा विभिन्न कारणहरू क्रियाशील रहे र यसै सन्दर्भमा यो साकेला नृत्यको ऐतिहासिकता चाहिँ के हो भनेदेखि हेप्छाकुप्पा, तायामा, खियामा नामका हाम्रा आदिम पुर्खाहरू, जसलाई चाहिँ हामी कृषि युगका प्रथम प्रतिनिधि मान्छौँ, त्यो प्रथम प्रतिनिधि भनेको पूर्व कृषि युगको प्रारम्भकर्ताको रूपमा हेप्छाकुप्पालाई मान्दा पछि उनले कृषि युगमा प्रवेश गरिसकेपछि सिकारी युगको अन्त्य र ढुङ्गे युगको अन्त्य भएको कुरा हो। यतिखेरै यो हाम्रो साकेला नृत्यहरू चाहिँ के अरे प्रचलनमा आएको भन्ने किंवदन्ती हो। तर ऐतिहासिक रूपले र एउटा आर्कियोलोजिकल्ली अथवा ऐतिहासिक रूपमा प्रमाणित भएको कुरा चाहिँ के हो भने अझै पनि पशुपतिनाथ क्षेत्रमा एकजना बुढा हाङखेल भन्ने स्थान छ, जहाँका राजा बुढाहाङलाई स्थानीय सरदारहरू तथा किराँत के अरे लिच्छवीहरूद्वारा पराजित भएपछि उनी आफ्नो बहिनीसँग पूर्वाञ्चलतिर भाग्ने क्रममा उनीहरूले सुनकोशी नदी तरे। सुनकोशी नदी तरिसकेपछि पहिले त्यहाँ थामी र सुनुवार किराँतीहरू कास्तीका सन्तानहरू थिए। उनीहरू बसेको ठाउँमा उनले शरण मागे। शरण माग्दाखेरि भूपो राजा उनलाई दिनुपर्छ भन्ने भयो। तर सुनकोशी नदी तरिसकेपछि उनकी बहिनी हराइन्। अनि यस्तै चाडबाडको बेला उनले पनि आफ्नो बहिनीलाई स्मरण गर्नको लागि मेरो बहिनीलाई कतै जङ्गलतिर भेट्छौ कि भनेर भन्दाखेरि अब यो नृत्यको प्रचलन आयो। अनि त्यतिखेर सोइसोइला कुर्राहा भन्ने जुन भाका हो, त्यो सोइसोइला चाहिँ तिनै बुढाहाङ राजाका बहिनी थिए। उनकै स्मरणमा यो नृत्य नाचिन्छ।
वडा कार्य समितिका सल्लाहकार समिति संयोजकको भूमिकामा रहनुभएको छ। यसै गरेर आफ्नो विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट एकमुष्ट रूपमा समयको पाबन्दीलाई ख्याल गर्दै छोटो आफ्नो भनाइ राखिदिनु हुनका लागि लेकाली अर्ग्यानिक चियाका प्रोप्राइटर आदरणीय गुरु मुक्तिनाथ आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। यस यायोखा साधना पर्वका यस उद्घाटन समारोहका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि फाल्गुनन्द गाउँपालिकाका अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, झाँकीहरू नाचहरू लिएर आउनुभएका कलाकार मित्रहरू, यहाँहरूलाई म यो उधौली पर्वको अवसरमा सङ्घ संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ अघि नै उद्घोषक मित्रले भनिसक्नु भएको छ, समय धेरै खल्किसकेको छ र यहाँ धेरै म बोल्ने पक्षमा छैन। तथापि यस लोक संस्कृतिहरूलाई जगेडा गर्नको लागि, लोक संस्कृतिहरूको उत्थानको लागि, विभिन्न जाति भाषा धर्म र संस्कृतिहरूलाई जगेडा गर्नको लागि यस बाँके जिल्लाको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 यस चिम्फुला भन्ने ठाउँमा यहाँको राई यायोखाको एउटा सङ्गठनले आफ्ना मौलिक नाचगानहरूलाई सुचारू गर्नको लागि जुन एउटा कार्यक्रमको आयोजना गर्यो, म यस कार्यक्रमको आयोजना गर्ने यस यायोखाका कार्य समिति लगायत यो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता लोक भाषाहरू आफ्ना संस्कृतिहरूलाई जगेडा गर्नको लागि विभिन्न जात जातिहरूले आफ्ना मौलिक हकहरूलाई, मौलिक कुराहरूलाई एउटा चाडपर्वको रूपमा सुचारू गर्ने एउटा चलन आएको छ। यस्तो चलनले, यस्तो परम्पराले हाम्रा विलीन भएर जान आँटेका भाषाभूषा, लोक संस्कृतिहरूलाई अवश्य पनि जगेडा गर्नेछ भन्ने हामीलाई लागेको छ। र यसले स्वास्थ्यको क्षेत्रमा हामीले देखिरहेका छौँ, एकदम हुङ्कारका साथ यहाँ नाच्ने काम भइरहेको छ। यसले स्वास्थ्य क्षेत्रमा पनि केही फाल्गुनन्द गाउँपालिका अध्यक्ष पनि आउनुभएको छ। उहाँले आफ्नो क्षेत्रबाट लोक संस्कृति र यस्ता भाषा धर्महरूको उत्थानको लागि सहयोग गर्नुहुनेछ भन्ने म हार्दिक गर्दै अनुरोध गर्दै मेरा कुराहरूलाई यहाँ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यस सङ्घ संस्थाको तर्फबाट संयुक्त रूपमा आफ्नो शुभकामना मन्तव्य दिनुहुने लेकाली अर्ग्यानिक चियाका प्रोप्राइटर आदरणीय मुक्तिनाथ आचार्यज्यू, यसै गरेर आफ्नो शुभकामना मन्तव्यसहित आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि हामीले 3 नम्बर वडाका वडाध्यक्षलाई वडाध्यक्षको तर्फबाट आफ्नो भनाइ राख्ने कार्यतालिका अनुसार उहाँ उपस्थित रहनुहुन्न। त्यसकारण हामीले फाल्गुनन्द गाउँपालिका 2 नम्बर वडाका वडाध्यक्ष आदरणीय सन्तोष कुमार नेम्बाङज्यूलाई आफ्नो शुभकामना मन्तव्यसहित आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका उद्घोषक अभिषेक राईज्यू। किराँत राई यायोखा वडा कार्य समितिले आज आयोजना गरेको यो जुन उधौली पर्वको आयोजनाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यसमा।
पक्रिन मजाले। तँ त पक्रे, तर पक्रे। बस बस। लाइन हो। यता बस्ने है, यता लाइनमा बस्ने। यता लाइनमा लाइन।
हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनु हुन प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायत खेलप्रेमी साथीहरू लगायत खेलाडी साथीहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
निरन। ला। ओइ।
आउन।
यो भाइले हान्नु चाहिँ हान्छ कि मलाई अस्ति थाहा भएको।
किपर।
फोटो पनि खिच्न कि भरे त्यसदेखि नै निकाल्छ, यहीँदेखि निकाल्छ।
अँ अँ
उपर हेर्नु।
किपरले रोक्दैछ
पिरे। Helicopter shot, helicopter shot.
अर्को प्रहार गर्नुभएको छ, गर्दै हुनुहुन्छ मैदान एफसीका जर्सी नम्बर 2
अहिले त्यहीँ पो ठक्काउँछ।
यहाँका क्याप्टेन सिएफसी।
बिरे गोल
एकदम राम्रो प्रहार गर्नुभएको छ जर्सी नम्बर 4ले, तर पोस्टभन्दा थोरै बाहिर गएको छ। अहिले भइरहेको खेल चिम्पुला चाम्स भर्सेस मैदाने एफसी बीच भइरहेको छ।
अति उत्तम।
अहिले थ्रो प्रहार गर्दै हुनुहुन्छ चाम्सका जर्सी नम्बर 21।
सिजन राई। ओइ
त्यस्तो गर्दै गोल खान्छ अहिले।
जर्सीले जर्सी अरे हात काम्दैछ हौ।
मैदान एफसीका जर्सी नम्बर
खेल्नु त मजा आउने ठाउँ रहेछ।
6ले थ्रो बल प्रहार गर्दै हुनुहुन्छ।
मैमारी कुद्यो चिक्ने। ल
एकदम एकदम राम्रो जर्सी नम्बर 11,
यो जर्सी त मलाई अहिलेको होइन त हौ, मैदानै
जर्सी नम्बर 9ले प्रहार गर्दै हुनुहुन्छ, चाम्सका खेलाडी हुनुहुन्छ।
हातले
एकदम राम्रो
गोल यत्रो गोल हुन्छ यार।
चिम्पुला चाम्सका किपरले राम्रो प्रहार गर्नुभएको थियो, तर पोस्टभन्दा थोरै बाहिर।
किपरले पक्रियो।
अहिले प्रहार गर्दै हुनुहुन्छ मैदान एफसीका खेलाडी।
यो चाहिँ भएन। आया चाहिँ करण साला रेडी भएर कराउँछस्।
लोकल सन्देश क्लब खानुपर्छ दाइ, तपाईँ कमेन्ट्री।
आया अरे, आया अरे।
अहिले फेयर गर्नुभएको छ।
ब्रसहरू पो छ त म्या।
अहिले कर्नर भएको छ, अहिले कर्नर भएको छ, झन्डै झन्डै अन गोल लाग्न सफल भयो। सर अलिकति आउनु न सर, यता यता आऊ सर, देख्दै रहेछ।
होइन यतै
जर्सी नम्बर चिम्पुला चाम्सका जर्सी नम्बर 14 क्याप्टेन राम राईले प्रहार गर्दै हुनुहुन्छ।
14
अहिले बल चाम्सकै हातमा,
ठुङ्दियो ठुङ्दियो हाँस्यो
21ले प्रहार गर्दै हुनुहुन्छ अब चिम्पुला चाम्सका
ओ पितै अलिक मजा खेल है।
सिजन राई।
सुजन राई।
बिरे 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 छ्या
अहिले कर्नर भएको छ, जर्सी नम्बर 21का राम्रो बचाउ
के दिनु
अहिले प्रहार गर्दै हुनुहुन्छ मैदान एफसीका खेलाडी। नेम लिस्ट नभएर मैले भन्न सकिनँ, अहिले बाहिर हान्नु भएको छ। गोल नेपाल
लोकल सन्देशले निकै सिकाएर आएको छ।
त्यो देख्दा लगाउँदैन
थ्रो बल
हेलिकप्टर सर्ट,
मजाले
चिम्पुला चाम्सकै हातमा छ।
बतासे सर्ट, Helicopter short.
के भयो? Throw बल हान्दै हुनुहुन्छ हाम्रा चिम्पुला चाम्सका जर्सी नम्बर 19 देवेन्द्र राई, उहाँको लामो थ्रो बल।
देवेन्द्र राई
ओइ थ्रु बल होइन त।
तर
अहिले गोल चिम्पुलाकै हातमा, चिम्पुलाका जर्सी नम्बर 16 सुशील राईले प्रहार गर्दै हुनुहुन्छ।
सुशील राई। सिजन राई।
यसले यहीँ छोड्यो अब।
ओइ
थ्रो बल
नबल
चाम्सकै हातमा, कस्तो गुड छ त्यो ट्यापिङ बिस्तारै हान्नु
रात परिसक्यो खै।
उयो लक्की यार।
आमा पित्तेले हेर्नु मैले देखेको साला।
एकदम एकदम राम्रो प्रहार गर्नुभएको थियो जर्सी नम्बर 7। अफसाइड हुन पुग्नुभयो हाम्रा जर्सी नम्बर 11 राजेश राई
राजेश
ओह्रालो छ।
प्रहार गर्दै हुनुहुन्छ मैदान एफसीका प्लेयर।
जाडो साह्रो।
यो बल
चिसोमा तातो हुने गरी भेट्यो।
असाम्सका खेलाडी गोल प्रहार गर्दै हुनुहुन्छ सुशील राई।
यहाँ पऱ्यो त अनि यहाँ त दिदी मल गायब जस्तो भयो। भोलि मात्रै अब अर्को
ल
उहाँको लभली, तर ग्राउन्ड सानो भएकोले सिधै बाहिर गएको छ।
जिरे
मैदान एफसीको तर्फबाट बल प्रहार, एकदम राम्रा सुशील राई, एकदम राम्रा।
किपर मात्रै खेल्दा भइगयो रहेछ।
फेरि
दामी।
अहिले बल चिम्पुला चाम्सको हातमा,
2 कि 0
बल प्रहार गर्दै हुनुहुन्छ जर्सी नम्बर
14 खेला
21 सिजन।
21 सुजन राई।
ओइ केटा हो
एकदम राम्रो राम्रा अहिले कर्नर हुन पुगिरहेछ।
आम्मामा आजै चाहिँ हराम्यो।
जाडोले थरथर।
खाँदैछु नि त यार। क्यामेराम्यान जाडोले थरथर अवस्थामा।
अहिले मैदान एफसीले प्रहार गर्दै हुनुहुन्छ, एकदम राम्रो प्रहार गर्नुभएको थियो तर
हल्ला बेसी।
अफसाइड हुन पुग्यो। जर्सी नम्बर 11 भोटेको कति फोन आएको, प्रहार गर्दै हुनुहुन्छ।
ग्रास बिरे क्यामेरा
Shot
अनि राम्रा बचाउ जर्सी नम्बर 3 का विपिन राई
तैमा जिरे
खेलाइहाल्यो खेलाइहाल्यो।
हुनुहुन्छ।
goal goal goal
goal अहिले चिम्पुला चाम्सका जर्सी नम्बर खोइ कति हाफपेन्टमा छैन, कुशल राईले अत्यधिक राम्रो पोल टच गरेर आफ्नो टिमलाई
सेलिब्रेसन पनि त्यही अनुसारको।
गोल लगाउन
0को विरुद्ध 1ले अग्रता दिलाइसक्नु भएको छ।
कसले गोल लगायो?
जर्सी नम्बर 7 कुशल राई, उहाँले बी डिभिजन लिग पनि खेलेर आइसक्नु भएको छ।
क्लबको नाम पनि भन्नु नि त।
क्लबको नाम Oasis Ilam.
Goal.
Touch ball touch ball touch ball touch ball touch ball touch ball keeper touch गरेर अहिले टाउको
सु मानिसकेको छ त।
अब 10 मिनट खेलायो भने लफडा गरेर हरायो भन्छ फेरि, कति गाह्रो छ क्या।
गाह्रो छ।
त्यसलाई के गरी साथ त छैन।
राम्रो प्रहार गर्नुभएको थियो जर्सी नम्बर 4।
म चाहिँ फोन आक्का गर्छ कि यस्तो हुन्छ क्या मेरोमा चाहिँ, हेर्नु न ल। भरे आमाले गर्छ, नानाले गर्छ।
फ्लाइट मोड लगाएर खिच्नुपर्ने रहेछ।
सिसिएफसीको तर्फबाट जर्सी नम्बर 7 का खेलाडी राजवीर राईबाट एक गोल भएको छ। सिसिएफसी 1, मैदानी एफसी 0।
आमा
ओह्रालोमा त खाँदैन।
यो साउन्ड सिस्टमको इको बनाउनु नजानेर के भएको नि, अलिक बनाउनु जानेको छैन नि।
अँ त्यस्तै चाहिँ हो। अँ अँ छैन छैन,
घुमाउने
यसको उयो छैन कि एउटा एमडी छैन जस्तो लाग्यो क्या एउटाकोमा। ए ऊ के अरे भित्रको हुन्छ नि दाना स्पिकरको हुन्छ नि एउटा के अरे त्यो अस्ति ऊ भएर के अरे ए ट्युटर क्या तातोमा साह्रो कि
ए जिरे ए जिरे यतै सिटी राम्रो बजा मुला
अब 10 खेलायो भने झगडा फेरि
त्यो
15 खेलाउनु पऱ्यो नि त।
स्कोर हान्यो नि त फेरि, हार जे झेली गरेर हरायो भन्दैन, राम्रै बस्छ नि यो भाइ।
बस्छ नि, राम्रै बस्छ क्या, हेर्नु न। फेरि फेरि एउटा फेरि एउटा अबे भाइ।
कसरी देख्नुभयो हाम्रो आमा साथी? हाम्रा ढोल नाचका साथीहरू पनि घर जाँदै हुनुहुन्छ अहिले र कुन प्रहार गर्दै राम्रो किपर अहिले सुशील राई, उहाँले ए डिभिजन लिग खेलिसक्नु भएको छ।
अँ
अफसाइड अफसाइड, अहिले अफसाइड भएको छ। राजेश राई अफसाइड भइसक्नु भएको छ अलरेडी।
अब यार
उहाँ पनि पहिला त
उहाँको रनिङ स्पिड भएर होला दुईचोटि अफसाइड भइसक्नुभयो।
पहिलाको भुपु रेफ्री
एन्फायर रेफ्री हुनुहुन्छ वीरेन्द्र राई। प्रहार गर्दै हुनुहुन्छ सुशील राई। उहाँको लेफ्ट फुटे राम्रो प्रहार, तर केही पोस्टभन्दा बाहिर जान सफल भयो।
कनार
अहिले थ्रोबल फेरि हाम्रा सुशील राईले प्रहार गर्नुभयो। हाम्रा ह्यान्डबल हुन पुगिरहेछ।
हेर्नु।
जर्सी नम्बर 2 का मैदानका राम्रो खेलाडी हुनुहुन्छ उहाँ पनि। गोल कहाँ घटायो, ज्याकेट लगायो अब त केही हुन्न, दिइहाल दिइहाल केही हुँदैन,
हो र।
हजुर अङ्कल,
सबै अतिथिहरू गयो नि त। प्रहार गर्दै हुनुहुन्छ जर्सी नम्बर 7 का।
अङ्कल सुशील गेम खेलिरहेको छ, अब 5 मिनट छ सक्नु।
छिटो खोजिरहन
ल 5 मिनट छ गेम सक्नु।
दिइराख त दिइराख, बिचरा मर्न आँट्यो, खुनै पो चल्दैन त कसम।
केमा
अहिले प्रहार गर्दै हुनुहुन्छ मलाई एफसीका जर्सी नम्बर 2, उहाँको राम्रो प्रहार, तर केही मात्र पोस्टबाट बाहिर जान सफल भयो।
जान्दिनँ हुन पुगेको छ। हजुर
हुँदैन, जाने त बाहिरबाट। डोरी भन्दा डोरी चाहिँ साह्रै नजिक राखेर थ्रोबल हान्नु अप्ठ्यारो हुन्छ।
हो त्यो चाहिँ हो है।
प्रहार गर्दै हुनुहुन्छ क्याप्टेन राम राई।
दाइहरूको बट्टा नल्याउनु भएको यसपालि तपाईँहरू नल्याउने?
हजुर खोइ राखिदिएको चाहिँ छ अरे। अब
ए आउनुपर्छ नि तपाईँहरूले अनि हान्नु पर्ने नि त।
अघि अनि कुखुरा बितायो नि त 150मा हो, अध्यक्ष हाँस उठेर नि।
तपाईँहरूको अनि कहाँ चार्ली दाइले होइन?
राम्रो प्रहार तर केही मात्र रेखाभन्दा बाहिर गएन, सफल हुनुभएको छ। प्रहार गर्दै हुनुहुन्छ। अफसाइड यो त,
ओल्ला
यो चाहिँ अफसाइडै थियो। प्रहार गर्दै हुनुहुन्छ मैदान एफसीको जर्सी नम्बर 4, उहाँको राम्रो प्रहार, राम्रो राम्रो पोस्टभन्दा केही बाहिर। अहिले कर्नर भएको छ, कर्नर भोलि छुएन भनेपछि किपरले छुइसकेको छ। 21, हाम्रो जर्सी नम्बर 21 भाइ झुक्किन सफल हुनुभएको छ। यो गोल खानुभयो भने उहाँलाई आज रातभर निन्द्रा नलाग्नेछ। कर्नरै भयो फेरि, होइन रहेछ, केही छैन केही छैन, अँधेरोको त केही हुँदैन थोर बहुत। रामको एकदम राम्रो राम्रो राम्रो।
आमामा
उहाँको हेलिकप्टर सट, राम्रै हेलिकप्टर सट हान्नुभएको छ डी बक्सभित्रबाट पनि।
खुट्टा पुगिँदैछ।
अफसाइड हुन्छ उसले छुयो भने अफसाइड बस्छ।
रुक जरा
उयो भयो अफसाइड, बाहिरदेखि यो अफसाइड हो। राम्रो हेरौँ, हाम्रो सोल्डीज्यूले राम्रो अफसाइड हेरेर
एकदम यतिको राम्रो
यो बल हान्नुभयो भने हाम्रो जर्सी नम्बर 2 ले गोल गर्न सफल भयो भने आफ्नो टिमलाई 1-1 को बराबरी गर्न सक्नुहुनेछ।
एक दाबीदारी गर्नु सक्नुहुनेछ, हुँदैन।
तर हुँदैन, यो डणाले सर्टले कहिले पनि हुँदैन। प्रहार गर्दै हुनुहुन्छ हाम्रो मैदान एफसीका किपिङ।
इजी
नकरा नकरा। औ बल उठायो त।
ल दुईजना पढिन्छ
हान्नु 500 हान्नु नि छ्या, उतापट्टिबाट मान्छे देख्दैन छ उयो।
तिनजनाले हो।
अहिले भैँसी लडाइ लड्नु हान्ने अरे फेरि जर्सी नम्बर 3 ले प्रहार गर्नुभएको थियो, उहाँको भैँसी लडाइ सर्ट। अब फेरि हान्दै हुनुहुन्छ डणालाई सर्ट।
रात परिसक्यो सिटी बजाउनु।
कति अहिले 7 मिनटको हाराहारी गइरहेको छ।
होइन, 10 मिनटको
अब फेरि हेरेको डणाले सर्टै हो। ऊ खुट्टे सर्ट अहिले छेपारी पल्टिने गरी खानुभएको छ।
अहिले
प्रहार गर्दै हुनुहुन्छ हाम्रा अहिले राम्रो, एकदम राम्रो, एकदम राम्रो।
गोल गोल फेरि पनि गोल, एउटा राम्रो अवस्था थियो भने
फेरि पनि चिम्पुला चाम्सका लाइन्सम्यान बस्ने अरे आज हाम्रो कोटेलाई पनि देखाउनु डुबाएर आफैले गोल लाएर जिताउँदै हुनुहुन्छ।
फेरि पनि सिसिएफसीको तर्फबाट एक गोल भएको छ।
देख्यो कि कसले लाग्यो, कसले लाग्यो देखेर होला। गोल गर्ने हो, गोल लाउने मान्छे नै चिनेन नि दाजुले।
सिसिएफसी 2, मैदानी एफसी 0।
गोल लाउने खेलाडी हुनुहुन्छ।
हाम्रा
के भयो?
राजवीर ला।
दिन्छ है प्याच चाहिँ टाउकोतिर। उहाँको पनि हेलिकप्टर सर्ट, सुशील राईको हेलिकप्टर सर्ट।
अब एक गोल अङ्कल हेलिकप्टर सर्ट।
हजुर कुखुरा कुखुरा उहाँ राखिदिएको छ हौ।
खाडी यहाँ हो, खाडी यहाँ।
खेलाडी यहाँ खेलिरहेको छ, एकछिन न यो सकोस् न, म एङ्करिङमा छु।
प्राविधिक भाइ सबिन राईलाई म यहाँ निम्ताउँछु।
राम्रो राम्रो राम्रो, थोरै थोरै छट्ट
सबिन राई जहाँ भए पनि यहाँ आइदिनु होला।
ताकेर हान्ने
लाग्छ। अब मैदान एफसीले के गर्नुपर्छ थाहा छ? एउटा गोल चाहिँ यता माग्ने, घाटो त लाउनु पऱ्यो नि आइसकलाई, बाहिर हान्नुपर्छ हेलिकप्टर सर्ट।
तलको गोलै भेटेको छैन,
आमामा हो, यस्तो ग्राउन्ड बल हान्नु, बल राख बल राख बल राख, त्यसरी रोकेर कहाँ हुन्छ? बल राख, आफ्नै साइड खेल, खाली छ।
आम्मामा
चार्ली हेर्न, अध्यक्षले बिचरा गोल खोज्दैछ। चार्ली हुनुहुन्छ त्यहाँ, फेटा बेरेर पनि उहाँले गोल दिन सफल हुनुभयो। डिएफसी चमेटाका धुमे एफसीका अध्यक्ष हुनुहुन्छ।
गोलै देखिन।
माग्न त्यहाँ माग्न, यस्तो भित्र छिर्छ अनि यो अब कामै छैन, यो फाइदा चाहिँ हुने खेल्नु नि।
के देखिँदैन
फोटेको फोन कति आएको ऊ हेर्न,
ल
को हो त्यो? त्यो भाइले ट्यापिङ हानेको कस्तो राम्रो हुन्थ्यो 21ले। माइलालाई पुत्तै दियो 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 दियो, बडा बडा बडा।
के
सरी भन्नुभयो उहाँले, उहाँले आफ्ना मिस्टेकलाई।
म कुदिन्छ केटा यार।
गोलै कहाँको हो?
लैजा लैजा लै,
के they गोल देखिँदैछ? लु होस् है, नबनाऊँ ल भिडियो त, ल भिडियो नबनाऊँ ल, हेर्नु न।
खोइ एकछिन बनाइदिनु हान भाइ हान हान गोल।
केटाहरूको जिउ तात्यो होला।
कसरी देख्दैछ सुशील भाइ? उहाँको आँखा यत्तिको रहेछ, धेरै सागपात खाएर उहाँले आँखा बनाउनु भएको यतिको।
सट हान्दै भाइ।
गोल।
लाइभ हो केबाट सिम्पुला चाम्सोबाट
अनि लाइभ नै बोलिरहेको छु कि म,
होइन नि, छैन नि, यो टिटिके मात्रै के अरे भिडियो नै बनाउँदै केटाहरूले।
एकछिन उता छोड्नु न।
दिवस भाइ के
अहिले उयो बाइक पनि लगिदियो छतले, यहाँ यो माइलाले पुऱ्याउँछ होला नि, नत्र यहाँ फेरि उयो पोस्टहरू भाँचिराखेर टाप के चाहिँ गर्नु होइन, पुऱ्याइदिएन भने। उहाँ हाम्रो उसले ऊ त्यसले नै उयो राखेर लाइनमा राखेर दुई गोल लगाइसक्यो। यस्तो खेल्नै हुँदैन कि, यसलाई खेल्नु नि 11लाई। 10 मिनट खेलाएको छ फेरि अब केटाहरू।
होइन छैन, 15 मिनट रहेछ, 15 मिनट रहेछ।
कोटे बहिनीले फोन गरेर
15 मिनट रहेछ, अँधेरो भए पनि खेलाइदियोस्।
कोटे कहाँ गयो, फोनै उठाउँदैन भने म त राखेँ आएको छु भने।
अब खेला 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 15।
गोल गायब।
बल चाहिँ हराइरहेको छ अहिले, जम्मा दुईवटा मात्रै थियो।